रोक्नु, जाम छ क्या अगाडि, जाम छ, रोक्नु रोक्नु उतै। ए टन्टापट्टि घाममा पनि चिया, तातो तातो चिया खाँदै घामलाई च्यालेन्ज गर्दै होइन साथीहरू, आज काम चाहिँ हामी welcome back छ साथीहरू, वान्टेड 828 को भ्लगमा सबैजनालाई स्वागत छ। आजको भ्लग पनि सबैजनालाई शुभ बिहानी भन्दै आज भ्लग नि सुरु गर्दैछु। आजको मौसम हेर्न सक्नुहुन्छ, आज पनि बिहान बिहानै पानी परेको थियो र आज बादल गरेको छ। आज पनि सायद पानी आउने घाम गर्ने गर्छ होला, त्यस कारणले हेर्न सक्नुहुन्छ चारैतिर पुरै हाम्रो घरमा पनि हिलै हिलै छ पानी परेको कारणले, रातभरि पानी पऱ्यो। अनि आजको टपिक चाहिँ हजुरहरूले थम्बनेल हेरेर बुझिसक्नु भयो होला आजको काम के कसो हुनेछ भनेर। त्यस कारण म चाहिँ आज बिहान उठेर मुखसुख धोएर अब कामतिर जाँदै हो। अब दाइ त जानु भइसक्यो काममा, म अलिकति काम थियो त्यस कारणले घर बसेको थिएँ। अब म पनि अब 7 बजिसक्यो, म नि अब ग्यारेजतिर लाग्दैछु। अब ग्यारेज गएपछि हामी उहाँबाट फेरि साइडतिर जानेछौँ। चाहिँ अब ग्यारेज आएर पनि अब रेडी भएर साइडतिर जाँदैछौँ। अनि दाइले हेर्न सक्नुहुन्छ गाडी निकालिसक्यो। म चाहिँ एउटा पाइप लिनेछु, त्यसपछि हामी झ्यालबासको साइडतिर जानेछौँ। आज पनि माथि खोलाबाट जान मिलेन के अरे, त्यसैले हामी झुलुङ्गे पुलले जाँदैछौँ। अनि यहाँ चाहिँ गाडीहरूको भिड हेर्न सक्नुहुन्छ, यहाँ पुल नाग्नको लागि गाडीहरू नागेर बसिरहेको। अनि म चाहिँ सामान बोकेर पछाडि पछाडि हिँड्दैछु के अरे। अब पुल नागेर हामी जानेछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ जुगे पानीमा रहेको झुलुङ्गे पुल हो। खासै ठुलो त छैन, तर पनि माथि खोलामा पानी आएको कारणले माथि याबबाट जान मिलेन, त्यसैले सबैजना यहाँ पुलबाटै हिँड्दै जाँदैछन्। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खोलामा बाढी आएको कारणले माथिबाट नमिलेको कारणले चाहिँ हामी झुलुङ्गे पुलबाट जाँदैछौँ। मेरो फेरि अलिकति सामान मिलेन, अलिक जाउ छ। त्यो हेर्न सक्नुहुन्छ खोलामा पानी, माथिबाट खोला तर्न नमिलेको कारणले सबैजना यहीँबाट हिँड्दैछन्। हामी चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ यहाँ झ्यालबासको साइडमा आइसकेछौँ। अहिले चाहिँ दाइ र म आएको छौँ यहाँ साइडमा। हरिश्याम र अङ्कल आउनुभएको छैन, उहाँ चाहिँ एकछिनपछि आउनुहुन्छ होला। त्यति बेलासम्म हामी अब यहाँ के काम हुनेछ त्यो हामी गर्नेछौँ। अनि हरिश्यामहरू आएपछि हामी यहाँ डुँडा हालेर अनि माथि टिन छाएर हामी आज फिनिसिङ गर्नेछौँ आजको काम यहाँको। अनि यहाँकोबाट मौसम हेर्न सक्नुहुन्छ, आज खासै राम्रो पनि छैन। हेर्न सक्नुहुन्छ चारैतिर बादल गरेको छ, कालै बादल गरेको छ, पहाडको नजारा पनि हेर्न सक्नुहुन्छ। अब आजको मौसम के कसो हुन्छ या आजको काम भ्याइन्छ भ्याइँदैन यो भ्लगको द्वारा हजुरलाई देखाउनेछु, अन्तिमसम्म हेरिदिनु होला। अहिलेको बिहानको 8:30 बजेको मौसम, यहाँ पहाडतिर कालै बादल गरेको छ। अब पानी यहाँ औलै जस्तो गरिसकेको छ, हेर्न सक्नुहुन्छ। पहाडको माथि पुरा कालै बादल गरेको छ। यहाँ त पानी यता साइडबाट चाहिँ पानी आउन लागेको छ। अब फिलहाल चाहिँ हामी एकछिन यति बस्नु पर्ला जस्तो छ, किनकि अब पानी आइसकेको छ यहाँ। ल साथीहरू, हामी चाहिँ बिहानको अलिकति काम भएर अब घरतिर आज खाना खान जाँदैछौँ। दाइले गाडी निकालिसक्यो, अब हामी घरतिर गएर खाना खाएर फेरि आउनेछ काममा। ल साथीहरू हेर्न सक्नुहुन्छ अहिले फेरि यताबाट पनि उताबाट पनि गाडी हालेर झुलुङ्गे पुलको ठ्याक्कै निस्किने ठाउँमा अड्केको छ गाडीहरू। अनि दाइले चाहिँ गाडी यतै रोक्नु भएको छ, अनि यता चाहिँ निस्केको छैन गाडीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, पछाडि चाहिँ गाडीहरू लाइन लागेर बसेको छ। म चाहिँ पल्लोपट्टि जाँदैछु, अब उतापट्टि गाडी रोक्न पऱ्यो, नभए फेरि रोकिन्छ। भाइ रोक्नु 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 रोक्नु, जाम छ क्या अगाडि, जाम छ, रोक्नु रोक्नु उतै। म चाहिँ गाडी रोक्दैछु, अब पछाडि गाडीहरू जाम भएको छ त्यस कारणले। हुन्छ यता खोलातिर अगाडि चाहिँ गाडी रोकेर राखेको छु मैले चाहिँ अहिले।
चाहिँ अब घर आएर पनि खाना खाएर रेडी भएर अब साइडतिर जाँदैछौँ। दाइहरू त गइसक्नु भयो, अब बाहिरमा साइडतिर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ अब साइडमा आइसकेको छौँ। अब हेर्न सक्नुहुन्छ पछाडि दाइहरूले काम गरिरहेको छ। हामी बाहिरमा चाहिँ भर्खर आएको छौँ। अब टक्क पारेर हामी चाहिँ हाम्रो काम सुरु गर्दैछौँ। हुन्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ तलको टिन अब तानेर माथि ल्याइसक्यो। हेर्न सक्नुहुन्छ पछाडि राखेको छ। अब यो टिन चाहिँ हामी काटेर माथि लुडोहरू हालेर त्यसपछि छाउने कामतिर लाग्नेछौँ। साथीहरू, यहाँ चाहिँ बिहान पानी परिरहेको थियो के अरे, आज अहिले हेर्न सक्नुहुन्छ मौसम खुलिसकेको छ। अनि यहाँ चाहिँ हेर्नुहुन्छ घाम चाहिँ लास्टै चर्को लागेको छ। अनि हाम्रो चाहिँ पसिना पनि निस्किएको छ। त्यस कारण हामी पनि के कम घामभन्दा भनेर होइन, ए टन्टापुरी घाममा पनि चिया, तातो तातो चिया खाँदै घामलाई च्यालेन्ज गर्दै होइन साथीहरू, आज काम चाहिँ हामी गर्दैछौँ। अब हामी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ टिनहरू काटिसकेको छ। अब हामी चाहिँ चिया खाएर एकछिनपछि अब माथि टिन हान्न सुरु गर्नेछौँ। ल साथीहरू, हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँको वान साइड यो टिन हानेर भइसकेको छौँ।
ल साथीहरू, म
चाहिँ माथि चढेर अब यहाँको माथिको भ्यू हेर्न आएको, मस्त काम कति के गर्छ भनेर होइन हेर्न सक्नुहुन्छ। बेलुकी यहाँ माथिको भ्यू सर्लक्क। साथीहरू, यहाँ चाहिँ अब हामीले टिन हालेर भइसक्यो। अब टिन हालेर होइन, अब त्यसको धुरी मार्दै हुनुहुन्छ। अब माथि फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रो हरि दाइले र ओमन भाइले। म चाहिँ माथि बसेर हेर्दैछु। हाम्रो हरि चिप्सामी र ओमन भाइले चाहिँ उता हान्नुभएको छ। अनि बेलुकीको नजारा हेर्न सक्नुहुन्छ, बेलुकी 6 बजेको मस्त घाम डुबिसकेको छ, बादलले ढाकेको छ। अनि हरि चिप्सानीहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ बसेर मस्त नजारा हेरिरहेको मस्त चिलीपारामा। ल साथीहरू, यहाँ अब यहाँको माथि अब धुरी हानेर पनि हाम्रो हरिदाइले भ्याउन लागिसक्नु भयो के अरे। म चाहिँ बाहिर दाइले हान्नुभएको चाहिँ हामी चाहिँ तलबाट टिन पुऱ्याउने यताउता काम गरेको हामी अघि जाँदैछौँ।
होइन, अहिले यो हानौँ कि यो हावाले उडाउँछ अहिले फेरि।
ल साथीहरू, हामीले चाहिँ आज टिन छाडेर भ्याइसकेको छौँ। अब अलिकति यहाँ झलर हाल्न मात्र बाँकी रहेको छ। अब यहाँ अगाडि र पछाडि चाहिँ अलिकति झलर हाल्न बाँकी छ। अनि हेर्न सक्नुहुन्छ हामीले चाहिँ टिन हालेर भ्याइसक्यो।
हामी चाहिँ यहाँको काम
चाहिँ भ्याइसकेको छौँ टिन छाएर, हेर्न सक्नुहुन्छ टिन छाएर भ्याइसक्यो। पछाडि अलिकति खाली राखेको छौँ। अनि हामीलाई यहाँ पछि झलर हाल्नु छ, त्यस कारणले दुईवटा पाता नठोकिकन राखेको छौँ। अनि आज काम चाहिँ हामी भ्याइसक्यो। अब भोलि चाहिँ छुट्टी रहेको छ।
आइतबार आएर हामी चाहिँ यहाँ अब आधा दिनको काम छ, आइतबार आएर हामी चाहिँ यहाँको काम फिनिसिङ गर्नेछौँ। अनि अहिले चाहिँ हामी अब घरतिर जाँदैछौँ साथीहरू। ल साथीहरू, म चाहिँ ग्यारेज आइपुगेँ। यहाँ हेर्न सक्नुहुन्छ अब अँध्यारो नै भइसकेको छ, त्यस कारणले अब म घरतिर जाँदैछु। साथीहरू, म चाहिँ घर आइसकेँ। आजको भ्लग चाहिँ म यतिमै समाप्त गर्छु। भिडियो भ्लग राम्रो लागे लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलिको नयाँ भ्लगमा फेरि भेट्नेछौँ।